नमस्कार, यतिखेर तपाईले हेर्दै हुनुहुन्छ संघर्षमा कलमको आधिकारिक च्यानल सक नेपाल र यो सक नेपालमा म असफल गौतम। आज यो वैशाख 26 गते अर्थात् कानून दिवसको सन्दर्भ पारेर यो कानून दिवसका सन्दर्भका बारेमा संक्षिप्त जानकारी लिएर म उपस्थित भएको छु। प्रिय दर्शकवृन्द, संघर्षमा कलमको आधिकारिक च्यानल सक नेपालका माध्यमबाट हामीले विभिन्न समसामयिक विषयहरूलाई, विभिन्न जानकारीहरूलाई, विभिन्न घटना परिघटनाहरूलाई र विभिन्न स्रष्टा साधकका सिर्जनाहरूलाई, विभिन्न साहित्यिक अनुष्ठानका गतिविधिहरूलाई हामीले अघिल्लो श्रृङ्खलाहरूमा, अघिल्ला दिनहरूमा बढी मात्रामा प्राथमिकता दिइरहेका थियौँ। यहाँहरूको माया, ममता, सद्भाव, शुभेच्छा र स्नेहले गर्दाखेरि हामीले हाम्रो दायरालाई, कार्यक्रमको दायरालाई केही फराकिलो बनाएका छौँ। हामीले प्रस्तुत गर्ने केही प्रस्तुतिहरूलाई अझै पृथकता दिनका लागि, आयामहरू बढाउनका लागि यी विभिन्न सन्दर्भहरू, यी विभिन्न सन्दर्भहरूलाई जोडेर हामीले यसको संक्षिप्त चिनारी प्रस्तुत गर्ने पनि गर्दै आएका छौँ। यसै क्रममा आज वैशाख 26 गते कानून दिवसको सन्दर्भ पारेर म एउटा कानूनको असफल गौतम, एउटा कानूनको विद्यार्थी पनि भएका नाताले गर्दाखेरि नेपालमा कानून दिवस कसरी मनाउन सुरु गरियो, कानून दिवस त हामीले बनाइरहेका छौँ, के हाम्रा कानूनहरू साँच्चै व्यवहारिक रूपमा कानूनै भएका छन् त भन्ने प्रश्नहरू पनि आएका छन्। समयले त्यस्ता सन्दर्भहरू पनि हामीलाई प्रश्न उठाउन बाध्य पारेको छ। यसै सन्दर्भमा वैशाख 26 आउँदै गर्दाखेरि, कानून दिवस आउँदै गर्दाखेरि एउटा कानूनका विद्यार्थी भएका नाताले कसरी नबोली बस्ने, कसरी मौन बस्ने, त्यसैले गर्दाखेरि पनि हामी हाम्रो वर्तमान परिवेशलाई सबैलाई सत्यमेव जयते, सबैलाई सत्यका बाटोमा लाग्ने प्रेरणा मिलोस् भन्नका लागि पनि नेपालमा कसरी कानून दिवस मनाउन सुरु गरियो भन्ने छ यो संक्षिप्त जानकारी लिएर प्रस्तुत भएको छ। यदि तपाईले पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भनेदेखि कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ, हाम्रा गतिविधिहरू बारेमा यहाँहरूका सुझाव, सल्लाह, टिप्पणी र प्रतिक्रिया के छन्, कमेन्ट बक्समा, टिप्पणी बक्समा लेख्न अवश्य पनि नबिर्सउनुहोला। र हामीले हरेक शनिबार प्रस्तुत गर्दै आएको स्रष्टाका सिर्जना मैत्री कार्यक्रम सर्जामका लागि यहाँले सिर्जना गर्नुहुन्छ, साहित्य लेख्नुहुन्छ, नेपाली वाङ्मयलाई माया गर्नुहुन्छ भने पनि सर्जामको टिप्पणी बक्समा आफ्ना सुन्दरतम रचनाहरू, सिर्जनाहरू कमेन्ट गर्न नबिर्सनुहोला। र अब म लागौँ आजको सन्दर्भ अर्थात् वैशाख 26 गते कानून दिवसको सन्दर्भमा। कानून दिवस, हामीले कानून भन्ने बित्तिकै हामी सबैले आफैले आफ्नै हिसाब किताबले सोचिरहेका छौँ। कानून दिवसमा सबै न्यायप्रेमीहरूलाई कानुनी राज्यको अपेक्षा गरेका हुन्छन् र नेपालका सन्दर्भमा कानून दिवस कसरी मनाउन सुरु गरियो त भन्ने सन्दर्भमा कतिपय कुराहरू यहाँलाई जगजाहेरै छ, जानकारी नै छ। तर हामीले आज यो सामग्री प्रस्तुत गर्दै गर्दाखेरि हाम्रा च्यानलमा रहेका हाम्रा साथीहरूलाई, हाम्रा दर्शकहरूलाई, हाम्रा शुभेच्छुक शुभचिन्तकहरूलाई कमसेकम उहाँहरूले यो सामग्री हेरेर एउटा नयाँ कुरो भए पनि आफूले जान्नु भयो भनेदेखि आफूले जानेको कुरो अर्को दुईजनालाई सेयर गर्नुभयो भने कमसेकम नेपालमा कानून दिवस यसरी मनाउन सुरु गरिएको रहेछ, वैशाख 26 गतेलाई यसरी कानून दिवस भनिएको रहेछ भन्ने जानकारी गराउनु भयो भनेदेखि हामीले यो सामग्री प्रस्तुत गर्नुको औचित्य अवश्य पुष्टि हुन्छ भन्ने हामीलाई लाग्छ र हाम्रो प्रयास सार्थक भएकोमा हामी हर्षानुभूति गर्नेछौँ। 2009 सालमा ऐतिहासिक रूपमा नेपालले न्यायालय ऐन जारी गरेको दिन हो 2009 सालको वैशाख 26 गते र नेपालले त्यही दिनलाई कानून दिवसका रूपमा मनाउँदै आएको छ। र पछिल्लो समयका कालक्रम अनुसार, समयका विभिन्न कालखण्डमा विभिन्न समयको परिवर्तन अनुसार लोकतन्त्रको बहाली भइसकेको छ। अहिले देशमा हामीले भन्दा गणतन्त्र भन्छौँ, हैन? हाम्रा पुर्खाहरूले त विभिन्न शासन व्यवस्थाहरू बेहोरे, तर हामीले आज आउँदै गर्दाखेरि हामीले यो लोकतान्त्रिक गणतन्त्रको शासन व्यवस्था हेरिरहेका छौँ। देशमा लोकतन्त्र पुनर्बहाली भइरहेको छ, जननिर्वाचित प्रतिनिधिहरू रहेका छन्, नयाँ नेपालका खाकाहरू कोरिएका छन् र यस्ता बेलामा कानून दिवस अलि भिन्न तरिकाले सबै जनताहरूले अनुभूति हुने तरिकाले कानून दिवस मनाउन पाउनु पर्ने हो, तर त्यो हुन सकिरहेको छैन। यो हामी नेपालीहरूका लागि एउटा विडम्बनाका रूपमा रहेको छ। हामीले देख्यौँ गएका वर्षहरूमा पूर्व प्रधान न्यायाधीशमाथि लगाइएका महाअभियोगका प्रस्तावहरू पनि हामीले देख्यौँ। न्याय क्षेत्रमा राजनीतिको प्रत्यक्ष हस्तक्षेपले गरेका अवरोधहरू पनि हामीले देख्यौँ। कस्तो विडम्बना! र यी विविध अप्ठ्याराहरूलाई, यावत सन्दर्भहरूलाई चिर्दै फेरि आज वैशाख 26 गते अर्थात् कानुन दिवस आइपुगेको छ र हामी आशा गरौँ, अपेक्षा गरौँ यो दिवसले नेपाली न्याय क्षेत्रमा नयाँ आयाम प्राप्त गर्न सकोस् भन्ने हामी अपेक्षा गर्दछौँ। नेपालमा संवैधानिक सर्वोच्चता र विधिको शासन कायम गर्नका लागि एवं नागरिकका हक अधिकार तथा स्वतन्त्रताको संरक्षण गर्नका लागि न्यायपालिकाले थप जिम्मेवारी बोधका साथ आफ्नो भूमिका निर्वाह गर्नुपर्ने आवश्यकतालाई आजको दिनमा सबैतिर जोड दिने गरिन्छ। गएका वर्षहरूमा चुनावी गणना प्रक्रियामा भएका खिचातानीहरू, विभिन्न काण्डहरू भए देशमा, सुन काण्ड, कर छली काण्ड, कति हो कति काण्डै काण्ड छन् लगायतका थुप्रै घटनाहरूमा देशमा न्यायको सर्वोच्चता र राज्य व्यवस्थाको उपस्थितिको पनि हामीले प्रश्न उठाउनु पर्ने अवस्था आयो, शङ्काको नजरले हेर्नुपर्ने अवस्था आयो। तर यस्तो अवस्थामा पनि हामी कानुन दिवस मनाउन विवश छौँ, बाध्य भएका छौँ। नेपालको संवैधानिक न्यायिक स्वतन्त्रतामा बेला बेलामा प्रश्न खडा हुँदै आएका छन्। प्रजातन्त्रको अभ्यास भइरहेको समयमा समेत एउटा व्यक्ति कार्यपालिका र न्यायपालिकाको प्रमुख भएको इतिहास पनि हामीले देख्यौँ। स्वतन्त्र न्यायपालिकाको मर्म विपरीत तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीलाई कार्यपालिका प्रमुखको समेत जिम्मेवारी दिँदा न्यायिक स्वतन्त्रताको प्रश्न उब्जिएको इतिहास पनि हामीले हेऱ्यौँ, ठुलो ठुलो हेऱ्यौँ। खिलराज रेग्मी सर्वोच्च अदालतको प्रधान न्यायाधीश रहेकै बेला संवैधानिक बाधा अड्काउ फुकाउ भन्दै प्रधानमन्त्रीको हैसियतमा 2069 फागुन 30 गते अन्तरिम चुनावी मन्त्री परिषदको अध्यक्ष बनाइएको इतिहास पनि हामीले देख्यौँ। हाम्रै आँखाले, हाम्रै आँखा अगाडि भोग्यौँ। 2064 सालमा निर्वाचित संविधान सभाले नयाँ संविधान बनाउन नसक्दा अन्यलग्रस्त बनेको राजनीतिसँगै रेग्मीको उक्त नियुक्तिले स्वतन्त्र न्यायपालिका अवधारणामा समेत अर्को नयाँ अन्यलता पैदा गरेर छोड्यो। शक्ति पृथकीकरणको सिद्धान्त विपरीत यसरी एउटै व्यक्ति दुई प्रमुख अङ्गको प्रमुख भएपछि नेपालमा बार एसोसिएसनले त्यसको विरोध नगरेको होइन। तर जे होस्, सार्वभौम नेपालमा स्वतन्त्र न्यायपालिकाको पर्दापणसँगै न्यायालयमाथिका यी आरोप, घटना र यी परिघटनाहरूको सार संक्षेपलाई हामीले आज कानुन दिवस मनाउँदाखेरि हेर्नै पर्छ, सम्झिनै पर्छ, हामीले बिर्सन हुँदैन। किन त भन्दा यी कानुनी हिसाब किताबले यी कानुनमाथि भएका अन्याय हुन् भन्ने एउटा कानुनको विद्यार्थीका नाताले हामीलाई अनुभूत भइरहेको छ। त्यसैले गर्दा यी सन्दर्भ हामीले यहाँ कोट्याएका मात्र हौँ। नेपाली न्यायको इतिहास, मल्लकालीन न्याय व्यवस्था, रामशाहका पालामा न्याय नपाए गोर्खा जानु भन्ने उखान हुँदै मुलुकी ऐन अनि संविधानको चरणमा हुँदै आइपुगेका छौँ हामीहरू। इतिहासको पाना पल्टाउँदै जाँदा 2007 सालमा कार्यपालिका, न्यायपालिका अनि व्यवस्थापिका तिनै अङ्गहरू राणा शासकका हातमा रहेकामा फागुन 7 को क्रान्ति सफल भएपछि वैशाख 26 2007 सालमा पहिलो पटक केन्द्रीय न्यायालय स्थापना गरेर नेपालको स्वतन्त्र न्यायपालिकाको स्थापना भएको दिन अर्थात् नै कानुन दिवस हो। सुस्तरी 2009 सालमा प्रथम र ऐतिहासिक न्यायालय ऐन 2008 जारी भयो। उक्त ऐनले प्रधान न्यायालयबाट गरिने फैसला आदेशहरू अकाट्य र अन्तिम हुने कानुनी व्यवस्था गरेर छोडेको थियो। यो नै आजको दिनसम्म आइपुगेको नेपालको स्वतन्त्र न्यायालयको प्रस्थान बिन्दु हो। यस दिनलाई प्रजातन्त्र र मानवाधिकारको जग बसेको दिनका रूपमा पनि लिने गरिन्छ। कानुन दिवसका माध्यमबाट अन्यायमा परेका सर्वसाधारणहरूको न्यायिक पहुँचका लागि सुनिश्चितता र न्यायपालिकाप्रतिको सम्मान अभिवृद्धि हुने विश्वास राखिएको हुन्छ। तर हामीहरूले त्यो एउटा अपेक्षाका रूपमा मात्र रहेको देखिरहेका छौँ। देशमा हिजो आपसी द्वन्द्वहरू भए। द्वन्द्वकालमा बेपत्ता पारिएका परिवारजनका तस्बिर देखेर आँसुका ढिक्का खसाइरहेका आँखादेखि दशकौंदेखि अदालतमा अड्किएका मुद्दाका कागजात लिएर हिँडेका सेवाग्राहीहरूका पैतालामा उठेका ती ठेलाहरू, ती फोराहरू, ती चटचटी फुटेर बगेका रगतका धाराहरू देख्दा देख्दै पनि आज हामी फेरि कानुन दिवस मनाउन गइरहेका छौँ। हाम्रा दैलो अगाडि, घर दैला अगाडि कानुन दिवस आएको छ र ती व्यवस्थाहरू, ती अप्ठ्याराहरू, बाधा व्यवधानहरूलाई छिचोल्दै यी अब आउने कानुनी दिवसहरू साँच्चै कानुनी न्यायका लागि दिवस बनेर आउन् भन्ने हामी अपेक्षा राखेका छौँ। सतीले सरापेको देश भन्दै अन्यायलाई व्याख्या गर्ने अनि नेपालमा यस्तै त हो नि भनेर अन्यायलाई सामान्य रूपमा लिने चलन पनि यसपालाको कानुन दिवसबाट घटेर जाओस्। हामी दशौंलाई जोडेर बिन्ती गर्न चाहन्छौँ। हो, हामी अब पनि सतीले सरापेको देश भनेर बसिरहने होइन, नेपाल यस्तै त हो नि भनेर होइन कि अब सत्यमेव जयते भनेर हामीले त्यो वाक्यांश हरेकले हरेकका मुख मुखमा झुन्डिएर होइन कि व्यवहारमा लागू भएर सबैले न्याय पाएको हामीले देख्न पाइयोस् यो आजको कानुन दिवस मनाउँदै गर्दाखेरि भन्ने हामीलाई लागेको छ। किन त भनाए नेपालको कानुन दैवले जानुन् भन्ने थेगाहरू पनि हामीले सुन्दै आएका छौँ। अब आजको यो कानुन दिवससँगै यी थेगाहरू पनि निरर्थक भएर गएको हामीले देख्न पाइयोस्। पशुपतिनाथको पावन भूमिमा न्यायको प्रभावकारिता कायम रहोस्, व्यक्ति होइन विधिको शासन कायम होस् अनि कानुन सबैलाई सरोवर होस्। यस दिनका दिन यी हाम्रा तिनै तहका अदालतहरू, जिल्ला, पुनरावेदन र सर्वोच्च अदालतहरूमा त्यो बिदा दिएर ती हाम्रा कानुनका ज्ञाताहरूलाई त्यो दिएको छुट्टीले कमसेकम यो सोचमा, विचारमा, उहाँहरूले सम्पादन गर्ने न्याय प्रक्रियामा सबैले सबैका नजरमा, कानुनका नजरमा सबै बराबर हुन् भन्ने चेतना दिन सकोस् भन्ने आजकै दिनमा हामीले यो अपेक्षा गरेका छौँ। प्रजातान्त्रिक अभ्यास चलाउन राज्यका तीनवटा अङ्गहरू व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका नै हुन्। न्यायपालिकाको मुख्य कार्यक्षेत्र न्याय प्रदान गर्नु र विधिको शासन स्थापना गर्नु हो। आज सर्वोच्च अदालत परिसरमा विभिन्न कार्यक्रमहरू आयोजना गरिन्छ, गरिएका होलान्। भले यो वर्ष कोरोनाका कारणले गर्दाखेरि ती भव्य कार्यक्रमहरू हुन नसकेनन् होला, आफ्ना ठाउँमा छ, तर हामीले अघिल्ला अघिल्ला वर्षहरूमा देख्दै आएका हौँ विभिन्न कार्यक्रमहरू भएका। तर ती कार्यक्रमहरू, ती टेलिभिजनका पर्दाहरूमा देखिएका कार्यक्रमहरू, अखबारका पानाहरूमा देखिएका कार्यक्रमहरू, ती लेखिएका वाक्यांशहरू, ती पानाहरू, ती आफूले न्याय नपाएर पैतालाबाट चच्चरी फुटेर रगतका धारा बगाउँदै हिँडेकाहरूलाई त्यो कपीमा, त्यो खाली पानामा भरिएका अक्षरहरूले र सकेको मसीले अवश्य पनि कानुन दिवसको सार्थकता बोध गराएको छैन। यसैले गर्दाखेरि राजनीति र न्यायालयको नरुचाइएको मिश्रणयुक्त नेपाली न्यायालय आजको सबैको आवश्यकता हो। न्यायका लागि आमरण अनसन बस्दा बस्दै मरेका केसहरू, जीवन उत्सर्ग गरेका घटनाहरू हामीले देखिरहेका छौँ। ती लासहरू अझै त्यत्तिकै रहेका छन्। अझै न्यायका लागि गोर्खाका फुजेल गाउँका पीडितहरू न्यायका लागि लडिरहेका छन्। हजुरबुवाको मुद्दा, नातिको पाला पनि खेपिरहेका हजारौं मुद्दाहरूलाई सुनवाई हुन नसकेका घटनाहरू हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ। घरखेत बेचेर अदालती कारबाहीको पैसो तिर्नुपर्ने उदाहरण समाजमा छ्याप छ्याप्तिरहेका छन्। अनि यस्ता दुःखदायी उदाहरणहरू, यी कुराहरू निमुखाहरूले न्याय नपाएका अनि टाठा बाठाहरूले बङ्ग्याएर आफूले चोखिएका घटनाहरू पनि हामीले देखिरहेका छौँ। कालो कोटभित्रका सेता भावनाहरू साँच्चै आजको कानुन दिवस सँगसँगै पारदर्शी भएर जाउन्। कानुनका लामा अनि समान हातहरू सबैको शिर उपर हुन्। कानुन किनबेच गर्ने वस्तु नहोस्। कानुन दिवस आज मनाइरहँदा सबैले सबैको जीवनमा, सबैको मस्तिष्कमा, सबैका हृदयमा सत्यमेव जयतेको भावना जागृत भएको हामीले देख्न पाइयोस्। आज वैशाख 26 अर्थात् कानुन दिवसको सम्पूर्णमा शुभकामना। साँच्चै आज कानुन दिवस मनाइरहँदाखेरि हामी हरेक नेपालीहरूले कानुनी राज्यको स्थापना भएको अनुभूत गर्न पाइयोस् भन्ने शुभेच्छा व्यक्त गर्दै, अपेक्षा राख्दै आजको यो सन्दर्भ सामग्रीबाट म असफल गौतम पनि बिदा चाहन्छु। यहाँको बाँकी समय शुभ रहोस् र वैशाख 26 गते कानुन दिवसलाई साँच्चै हामीले कानुनी राज्य स्थापना भएको दिवसको रूपमा मनाउन पाइयो भने तब मात्र कानुन दिवस भनेर हामीले भुकिरहनु, बोलिरहनु, लेखिरहनु, ती अखबारका पानाहरूमा त्यो मसी र कागजहरूको खर्च गरिरहनुको औचित्य सार्थक हुनेछ भन्ने हामीलाई अनुभूत भएको छ। साँच्चै हामी सबैको जीवनमा त्यो अनुभूत भएको देख्न पाइयोस् आजको दिनबाट।
त्यो सबै आम नेपालीहरूले कानुनी राज्यको स्थापना भएको अनुभूत गर्न पाउन् भने हामीले शुभेच्छा व्यक्त गर्दछौँ।